चितवनमा आज चुनावी सभा गर्दै कंग्रेस सभापति देउवा, माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने। संयुक्त राष्ट्र संघले मानव अधिकार रेकर्ड सुधार गर्न भारतलाई गर्यो आग्रह। आतंकवाद विरूद्धको कानूनको प्रयोग कम गर्न समेत सुझाव। र पीएम कप पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा आर्मी र एपीएफ बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्याण्डको भ्रमण पूरा गरी स्वदेश फिर्ता हुनुभएको छ। राष्ट्रपति भण्डारी जनगणतन्त्र आइसल्याण्डको औपचारिक भ्रमण पूरा गरी आज बिहान स्वदेश फर्किनु भएको राष्ट्रपति कार्यालयका सहसचिव सागर आचार्यले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारी आइसल्याण्डबाट प्रस्थान गरी नर्वेको राजधानी ओस्लो र कतारको राजधानी दोहा हुँदै काठमाडौँ आइपुग्नु भएको हो। गणतन्त्र आइसल्याण्डको राजधानी रेक्जाभिकमा आयोजना भएको रेक्जाभिक ग्लोबल फोरम वुमन लिडर्समा उहाँले विशेष सम्बोधन समेत गर्नुभएको थियो। साथै उहाँले woman political trail blazer award समेत ग्रहण गर्नुभएको थियो। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल वुमन पोलिटिकल लिडर्स कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी यही कार्तिक 21 गते आइसल्याण्ड जानुभएको थियो।
सत्ता गठबन्धनले चितवनमा आज चुनावी सभा गर्ने भएको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित गठबन्धनले आसन्न निर्वाचन लक्षित संयुक्त आमसभा गर्न लागेको हो। भरतपुर स्थित गेस्ट हाउस चौरमा दिउँसो 12:30 बजेदेखि आमसभा शुरू हुने नेपाली कंग्रेस चितवनका सभापति राजेश्वर खनालले जानकारी दिनुभयो। सभालाई सम्बोधन गर्न कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरू चितवन जाने कार्यक्रम छ। चितवनका तीनवटै निर्वाचन क्षेत्रलाई लक्षित गरेर आयोजना हुने सभालाई शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको चितवन कंग्रेसका सभापति राजेश्वर खनालले जानकारी दिनुभयो।
अंग प्रत्यारोपण तथा दान सम्बन्धी जनचेतना जगाउने उद्देश्यको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन आज काठमाडौँमा शुरू भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र तथा भक्तपुर अंग प्रत्यारोपण समाज नेपालको संयुक्त आयोजनामा सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा अमेरिका, जापान, भारत, बंगलादेश लगायतका 15 मुलुकका विज्ञहरू सहभागी भएको शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो। त्यस्तै जिल्ला अस्पताल र नर्सिङ प्रमुख सहित 300 नेपाली विज्ञहरूको सम्मेलनमा सहभागिता छ। विकासोन्मुख मुलुकहरूका लागि मृत्यु पर्यन्त अंगदान र प्रत्यारोपण भन्ने नारा दिएको सम्मेलन भोलि सकिनेछ। सम्मेलनबाट विकासोन्मुख मुलुकमा रहेका अंगदान सम्बन्धी रहेका समस्या र त्यसको समाधान तथा मृत्यु पश्चात अंग दिन सकिने प्रावधानको व्यापक प्रयोग हुने र विदेशी मुलुकमा जस्तै अंग प्रत्यारोपण कार्य सुचारू गर्ने विषयमा छलफल हुने जनाइएको छ।
निर्वाचन आयोगले गत कार्तिक 18 गतेदेखि सञ्चालन गरेको मतदाता शिक्षा मुलुकका अधिकांश क्षेत्रमा अझै शुरू नभएको आम जनगुनासो छ। आयोगले मतदाता शिक्षाका लागि प्रत्येक स्थानीय तहका प्रत्येक वडामा एक स्वयंसेविका परिचालन गरेको दावी गरिरहँदा आम मतदाताले भने त्यसको लाभ लिन सकेका छैनन्। निर्वाचनको मिति नजिकिए पनि मतदाता भने मताधिकार कसरी प्रयोग गर्ने भन्नेमै अलमलमा छन्। मतदाता शिक्षा कार्यक्रम सञ्चालन नहुनाले बदर मतको संख्या बढ़ने सम्भावना अधिक छ। आज हामीले निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई मतदाता शिक्षा किन प्रभावकारी हुन सकेन भनी सोधेका छौं। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। यसअघि प्रसारित समाचारमा निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई मतदाता शिक्षा किन प्रभावकारी हुन सकेन भन्नेबारे सोधिएको प्रश्नबारे हामी केही बेरमा प्रसारण गर्नेछौ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग।
संयुक्त राष्ट्र संघले आफ्नो मानवाधिकार रेकर्ड सुधार गर्न भारतलाई आग्रह गरेको छ। संयुक्त राष्ट्र मानवाधिकार परिषदमा विश्वव्यापी आवधिक समीक्षा यूपीआरको समयमा नयाँ दिल्लीको मानवाधिकार रेकर्ड उठाएपछि संयुक्त राष्ट्र सदस्य राष्ट्रहरूले भारतलाई यौन हिंसा र धार्मिक भेदभावमा कड़ा अडान लिन आग्रह गरेका छन्। प्रत्येक 4 वर्षमा हुने यूपीआर सदस्य राष्ट्रहरूको मानवाधिकार अभिलेख जाँच्ने संयन्त्र हो। कुनै पनि सदस्य राज्यले प्रश्न सोध्न र समीक्षा अन्तर्गत राज्यलाई सिफारिश गर्न समेत सक्ने व्यवस्था सो संयन्त्रमा गरिएको छ। भारतको चौथो UPR समीक्षाको क्रममा सदस्य राष्ट्रहरूले नयाँ दिल्लीलाई आतंक विरोधी कानूनको प्रयोग कम गर्न पनि सुझाव दिएका छन्। क्यानाडाले भारतलाई यौन हिंसाका सबै कार्यहरूको छानबिन गर्न र मुस्लिमहरू विरूद्धको धार्मिक हिंसा सहित अनुसन्धान गरेर धर्मको स्वतन्त्रताको रक्षा गर्न आग्रह गरेको छ। जर्मनीले भने सीमान्तकृत अल्पसंख्यक समूहहरूको अधिकारको बारेमा चिन्ता व्यक्त गरेको छ।
लामो समयदेखि रूसको नियन्त्रणमा रहेको खेरसन शहर फिर्ता लिएपछि युक्रेनमा विजय उत्सव मनाउन थालिएको छ। रूसी सैनिक फिर्ता भएपछि खेरसन शहरमा पुनः युक्रेनी झण्डा फहराइएको छ। रूसले प्रमुख दक्षिणी शहरबाट पूर्ण रूपमा फिर्ता भएको बताएपछि युक्रेनी सैनिकहरूलाई खेरसनका बासिन्दाले स्वागत गरेका छन्। स्थानीयहरू सड़कमा युक्रेनको राष्ट्रिय झण्डा फहराउँदै र कीवका सेनाहरू आइपुग्दा नारा लगाएको देखाइएको बीबीसीले जनाएको छ। गत फेब्रुअरीको आक्रमणपछि रूसले लिएको खेरसन मात्र क्षेत्रीय राजधानी थियो। पछि हट्नुलाई युद्धको सबैभन्दा ठूलो धक्काको रूपमा हेरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूसले सो क्षेत्रबाट 30,000 सैनिकहरू बाहिर निकालेको र सैन्य हार्डवेयर हतियार लगिएको बताएको छ।
बंगलादेशमा आयोजना भएको अन्डर 15 महिला साफ च्याम्पियनशीप फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय युवा टोली आज स्वदेश फर्किने भएका छन्। नेपाली टोली साँझ स्वदेश आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। च्याम्पियनशीपमा नेपालले अपराजित रहँदै उपाधि जितेको थियो। ढाकामा हिजो भएको डबल राउण्ड रोबिन लीगको अन्तिम खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपाल च्याम्पियन बनेको हो।
प्रधानमन्त्री कप एक दिवसीय पुरूष क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज दुई विभागीय टोली नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल अहिले केही बेरपछि शुरू हुनेछ। एपीएफ शरद भेस्वाकरको कप्तानीमा मैदान उत्रदा आर्मीको नेतृत्व विनोद भण्डारीले गर्नेछन्। एपीएफ समूह एकको विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। सेमी फाइनलमा मधेस प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ फाइनल प्रवेश गरेको हो। यस्तै आर्मी समूह एकै उपविजेता बन्दै सेमी फाइनल पुगेको थियो। आर्मीले सेमी फाइनलमा नेपाल पुलिस क्लबलाई 2 विकेटले पराजित गरेको थियो। हवस् त यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र पूजनी विदा हुन्छौ। नमस्कार।